हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मुलुक भित्र के छैन, सबै थोक छ, तर हामी आफ्नो स्रोतको सदुपयोग गर्न छोडेर परनिर्भर बन्दाको परिणाम अहिले जगजाहेर छ। खोलानाला उपयोगविहीन बनेर लामो समय दक्षिणतिर बगिरहे खेर गएको खोलाको पानीबाट उर्जा उत्पादन गर्न सक्ने उपाय नेपालीको दिमागमा प्रवेश गरेको पनि धेरै भएको छैन। उता दैलेखमा जलिरहेको ग्यास वर्षौंदेखि उपयोगविहीन छ। यसलाई सदुपयोग गर्न सके ग्यास र पेट्रोलियम पदार्थमा देखिएको संकट टार्न सक्ने क्षमता त्यही दैलेखले देखाएको छ। अब सरकारले दैलेखतर्फ दृष्टि राख्नै पर्ने भएको छ। एक रिपोर्ट।
भारतले लगाएको नाकाबन्दीका कारण मुलुकभर पेट्रोलियम पदार्थको संकट परेका बेला दैलेखमा विगत सयौं वर्षदेखि खेर गएको पेट्रोलियम पदार्थको उपयोग गर्न जिल्लावासीहरूले सरकारको ध्यान तानेका छन्। सयौं वर्षदेखि दैलेखका सूर्यस्थान, नाभिस्थान, पादुका, धुलेश्वर लगायतका स्थानबाट निस्कने ग्यास पेट्रोलियम पदार्थ भएको पुष्टि खानी तथा भूगर्भ विभागले गरिसकेको छ। यसको खोज र अनुसन्धानमा सरकारले समयमै चासो देखाएको भए पेट्रोलियम पदार्थमा नेपाल आफै सक्षम हुन सक्ने दैलेख उद्योग वाणिज्य संघका अध्यक्ष शान्ति शर्मा बताउनुहुन्छ। सूर्यस्थान र नाभिस्थान खोलाको किनार र खोलाहरूमा समेत हजारौं स्थानबाट ग्यास निस्किरहेको छ। 100भन्दा बढी स्थानहरूमा आगोका धप्काहरू ज्वालाका रूपमा अहिले पनि देख्न सकिन्छ। ज्वाला निस्केका धेरै स्थानहरूमा जमिनको कुनै स्थानबाट पाइप लगाएर ग्यास ल्याइएको समेत स्पष्ट देखिन्छ। हाल निस्केको ग्यासको सदुपयोग गर्न सकेको खण्डमा केही हदसम्म समस्या समाधानमा सहयोग पुग्ने आशा पनि गरिएको छ। दैलेखमा बगिरहेको पेट्रोलियम पदार्थको गहिरो अनुसन्धान गर्न सकेमा दीर्घकालीन समस्या समाधान हुन सक्ने भन्दै दैलेखका उद्योगी र स्थानीयहरूले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। दैलेखको यही ग्यासको बारेमा पनि धेरै वर्ष अनुसन्धानमा खर्च गरिएको भनिन्छ, तर ठोस कुरा अहिलेसम्म बाहिर आउन सकेको छैन। मुख्य ज्वाला रहेको मन्दिरको बाहिरी स्थानमा समेत आज भोलि आगोका लप्काहरू देखिन्छन्। खाली जमिनमा सुकेको पात राख्दा र सलाई कोर्दा समेत झ्वाप्प आगो बल्ने गर्दछ। नेपालभित्रै कुनै स्थानमा पेट्रोलियम पदार्थको खानी रहेकोले क्षेत्रबाट आएको ग्यास ज्वालाको रूपमा देखिएको वैज्ञानिकहरूको तर्क पनि छ। विगत सयौं वर्षदेखि निरन्तर ज्वाला बलिरहेको छ, तर यसको वास्तविक उत्खनन अनुसन्धान अहिलेसम्म पनि भएको देखिँदैन। सरकारले दैलेखमा रहेको पेट्रोलियम पदार्थको उत्खननका लागि नयाँ अभियान थाल्न सके नेपालमा देखिएको पेट्रोलियम पदार्थको समस्या सधैँका लागि समाधान हुन सक्ने थियो कि हो। अब धेरै ढिला गर्नुहुन्न। प्रकृतिले अमूल्य वरदान दिएको नेपालमा खोजे जे पनि पाइन्छ। देखिएकाहरूलाई सदुपयोग गर्न ढिलाइ नगरौँ। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटवालको रिपोर्ट।